नमस्कार, यो विभिन्न प्रजातिका मस्क मेलन आइपुगेका छौँ। हेर्दाखेरि चाहिँ यो लौको जस्तो देखिन्छ, अलि सप्रिएको बेलौती जस्तो पनि भनौँ न, काँक्रो जस्तो पनि देखिन्छ।
हजुर हजुर। यो चाहिँ चाइनिज भेराइटी भयो,
बाहिरबाट देख्दा पाकेको काँक्रो जस्तो, भित्र चाहिँ पाकेको फर्सी जस्तो।
पाकेको काँक्रो जस्तो। यो चाहिँ हामीले अघि खायौँ पनि एकचोटि। यो चाहिँ नोयु सिडको चाहिँ यो अझ हेर्नुहोस् यस्तो हुनु पऱ्यो कि पाकिसकेपछि। यो एउटा भयो। यो चाहिँ हामीले अब मान्छेले हेर्दाखेरि चाहिँ लौका जस्तो देख्छन्, तर यिनीहरूभन्दा यसमा चाहिँ टेस्ट अझ राम्रो छ। यो चाहिँ भित्रपट्टि हरियो हुन्छ।
ए ए यो त पहिलोचोटि खाँदैछु म पनि।
यसमा चाहिँ ठ्याक्कै हनीकै स्वाद आउँछ।
ए
यो चाहिँ यो खाँदा चाहिँ यो मिठो हो अझ।
खाँदा चाहिँ राम्रो।
तर मान्छेहरूलाई अब यो हरियो लौका भन्ने भयो नि त, बुझ्या छैन।
किलोको कसरी पर्छ यो?
किलोको अहिले फार्म गेट प्राइस चाहिँ 200 रुपियाँ छ।
ए
अब बजारमा चाहिँ अब व्यापारीहरूको यहाँदेखि ढुवानी गर्नु पऱ्यो, यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो।
एउटा बोटमा कति पर्छ
एउटा बोटमा दुईवटा पिस मात्र फलाउने हो यो जम्मा।
जम्मा?
त्योभन्दा धेरै फलायो भने चाहिँ यसको ब्रिक्स चाहिँ आउँदैन।
नेपालमा कहिलेदेखि यो पाइन थाले हो
नेपालमा विगत 3 वर्षदेखि जम्मा सुरुमै हामीले नै रोप्यौँ।
जम्मा? तपाईँहरूले रोप्न थाले हो? पहिले कुन चाख्नु त यो तिनवटा मध्ये?
तिनवटा मध्ये यो हरियो चाख्नुहोस् लौका देखिने चाहिँ।
ल ल हस्,
हस्।
कस्तो हुँदो रहेछ, कस्तो होला जस्तो लाग्छ संस्कार यो
धेरै मिठो।
हेर्दै?
धेरै नै यो हरियो हरियोवाला कि
कसरी अनि हेर्दै? होइन, खाएकै छैन, अब खाएपछि थाहा हुन्छ।
तर
हेर्दा यो
यो चाहिँ मिठो
होइन, यो खाँदा पनि यो मिठो हो।
अनि प्रतिष्ठालाई यानालाई ल एक एकवटा
यही।
हो।
ल
चाखौँ अनि सबैले आफ्नो आफ्नो स्वाद। यसको दाना खाइँदैन होइन?
दाना खाइँदैन सर। यो दाना चाहिँ, यसको दाना अब हामीले खरबुजाको जस्तै गरी त्यो के भन्छ नि गुदपाकमा हाल्छ नि त्यो, अब
ए
यो भेराइटी विदेशमा त चाखेकै हो, खाइराखेकै हो, नेपालमा चाहिँ
प्रशोधन गरेर गऱ्यो।
यो गुदपाकमा हाल्न मिल्छ?
पहिलोचोटि नै खाँदैछु।
मिल्छ।
ए
यो हेर्दाखेरि नै साह्रै गुलियो होला जस्तो छ।
अँ हेर्दै हेर्दै त्यस्तै छ।
ल टिकाराम सरबाटै सुरु गरौँ।
यानाबाट सुरु गरौँ ल,
ल यहाँ नबाट ल।
ल
चाखेर भन त कस्तो छ,
ल टिकाराम सरबाट, श्रीकृष्ण सर
कस्तो छ?
श्रीकृष्ण सरको छोरी
छोरीबाट हो।
यो चाहिँ ठ्याक्कै मह जस्तै छ।
म जस्तै छ है
ठ्याक्कै यो यसलाई हनी ड्यू पनि भन्छ इङ्ग्लिसमा
हनी नै रहेछ हो।
हो।
प्रतिष्ठा।
यो स्वादमा चाहिँ एकदम राम्रो यो अझ यो भन्दा पनि।
ल फार।
यो जयरामजीको मात्रै होइन, यहाँ त अब भाउजूको पनि त उत्तिकै लगाव छ, मेहनत होइन।
हजुर,
सबै खेती गरेर कति रोपनीमा गर्नुभएको छ?
हामीले टोटल 20-22 रोपनी छ।
के के लगाउनु भएको छ?
अहिले चाहिँ मेन चाहिँ यही नै हो बाली, अरू त खासै चाहिँ काँक्राहरू छ अलिकति, लोकल काँक्रा, भक्तपुर लोकल।
काँक्रा
यो खरबुजाको पनि अनेक हुँदो रहेछ होइन प्रजाति।
हजुर।
अरू सामान्य रूपमा बजारमा पाइने बालुवामा फल्ने खरबुजा चाहिँ कसरी पर्छ?
ए त्यो चाहिँ अहिले 50-60 रुपियाँ केजी छ। अब बिस्तारै त्यो पनि 100 रुपियाँ किलो हुन्छ एक महिनापछि चाहिँ सिद्धिन्छ नि त बजारमा। अनि त्यो चाहिँ अलिकति ल।
होइन सरलाई।
यसमा चाहिँ।